र आज भने चाहिँ हाम्रो शङ्कर छेत्री भाइको लागि है, र उहाँको कोर्टको निर्णय एकदमै ढिलाइ भएको कारणले गर्दा आज चाहिँ यहाँनिर एकदमै विराट र्‍याली एकदम शान्तिपूर्वक सुरु गर्न लागिरहेको छ। र यहाँनिर सबैभन्दा पहिला तपाईँहरूले देख्न सक्नुहुन्छ, साना साना नानीहरूले आफ्नो आफ्नो हातमा ब्यानरहरू लिएर है, we want justice अनि शङ्कर छेत्रीले जस्टिस पाउनुपर्छ भन्ने एउटा उद्देश्यले यहाँनिर हाम्रा साना साना बालकहरू पनि यहाँ आएर भेला भएको छ। र तपाईँहरूले जति सक्दो यसलाई सेयर गरिदिनुहोस् होला, सपोर्ट गरिदिनुहोस् होला। र धेरै टाढो टाढोबाट विद्यार्थीहरू आएको छ भाइको निम्ति है। धेरै टाढो टाढोबाट मानिसहरू भेला भएको छ आज है, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। धेरै टाढो टाढोबाट दिदीहरू आइसक्नु भएको छ है, यहाँनिर देख्न सक्नुहुन्छ। आज धेरै मात्रामा मान्छेहरूको भिड छ। हाम्रो भाइले न्याय पाउनुपर्छ भन्ने तपाईँहरूले देख्नुहुन्छ, सबैको हातमा ब्यानरहरू बोकिरहेको छ है। आज साना साना भाइ बहिनीहरू पनि सपोर्टको निम्ति है, भाइले जस्टिस पाउनुपर्छ भन्ने हेतुले यहाँ भेला भएका छन्।
म यही भन्न चाहन्छु कि तपाईँहरू सबैजनाले फर्स्टदेखिकै साथ दिइराख्नु भएको छ र आजसम्म साथ दिनुभएको छ र आउने दिनहरू पनि यसरी नै साथ दिनुहुन्छ भन्ने धेरै आशा राखेको छु होइन। हजुर, म हारेको थिएँ होला, म सक्दिनँ भन्ने खालके मलाई थ्रेट गरेर पनि सिग्नेचर गराएर हारेको थिएँ होला। म एकदम मनबाटै चाहिँ म रोनी दादा अनि हजुर शुभम दादालाई म एकदम मेरो मनबाट नै हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। र दादाहरू सँगसँगै गरेर अरू दाजुभाइ दिदीबहिनीहरू जोडिनु भएको उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो भाइलाई चाहिँ आफ्नो भाइ सोचेर हजुरहरूले न्यायको निम्ति यसरी नै मसँग खडा भइदिनु भयो भने मेरो पनि हिम्मत जाग्छ, म पनि मेरो भाइको लागि केही गर्न सक्छु भन्ने खालके मलाई पनि एउटा हिम्मत आउँछ। र आज मेरो भाइ मात्रै होइन, भोलिको दिनमा अरूको भाइ अरूको छोरा पनि यसरी रोडमा मार्न सक्छ धनीमनी मान्छेले। त्यही भएर हामीले केही एउटा राम्रो कदम उठाएर चाहिँ मेरो भाइलाई न्याय दिलाउन सक्यौँ भने भोलिको दिनमा कोही गरिब दुखी यसरी रोडमा मर्नु पर्दैन। र म हजुरहरूलाई यहीँबाट धेरै धेरै धन्यवाद, धेरै धेरै टाढो टाढोबाट आइदिनु भएको छ, उहाँलाई म एकदम मनबाट धेरै धन्यवाद भन्न चाहन्छु। र म दादाहरूको लागि त कुनै शब्दै छैन मेरो लागि, मैले भन्ने कुनै शब्द पनि छैन होला दादाहरूलाई। यति साह्रो मलाई साथ र सपोर्ट र हिम्मत दिनुभएको छ, त्यो सायद एउटै कोखबाट जन्म भएको दाजुभाइहरूले पनि दिँदैन होला, त्यति साह्रो मलाई साथ र हिम्मत दिनुभएको छ। सायद यस्तो हुन्छ, मैले भाइ गुमाए पनि दाजुहरू पाएको छु जस्तो खालके मलाई हुन्छ। म दादाहरूलाई चाहिँ म कुनै शब्दले पनि म हजुरहरूलाई धन्यवाद भन्न मतलब त्यो कम्ती हुन्छ होला धन्यवाद, त्यति तपाईँहरूले मलाई मेरो भाइको लागि मेरो परिवारको लागि गरिदिनु भएको छ। आउँदो दिनमा पनि हजुरहरूको यस्तै साथ र सपोर्ट पाएर मेरो भाइले न्याय पाउँछ भन्ने धेरै आश राखेको छु।
हजुरहरू सबै पुऱ्याइराखेको छु। अब यो कुरा भनौँ भन्दाखेरि यो हाम्रो पर्सनल म्याटर भएको छ क्या। बहिनीको भाइ जति अब हामी एउटै फ्यामिली भइसकेको छौँ, यसरी नै हामीले सहयोग गरिरहेको छौँ। हामीलाई सहयोग पुर्याउने जसरी बहिनीलाई हामीले सहयोग पुऱ्याइरहेको छौँ, हामीलाई सहयोग पुर्याउने अरू धेरै छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै हामीले बहिनीको लागि लड्दै जाउँ है। हामीले बहिनीको लागि यसरी लड्दै जाँदाखेरि समाज पनि सुध्रिने रहेछ, समाजले पनि सुन्ने रहेछ भनेर हामीले चाल पाएको छौँ। र फेरि पनि कोही दिदीले चाहिँ भाइ गुमाउनु नपरोस्, यस्तो अवस्था नहोस्, कोही दिदी यसरी बाटो बिचमा रुनु नपरोस् भनेर चाहिँ हामीले एउटा अभियान नै चलाउँदैछौँ हो। त्यसको लागि पनि सबैजनाले सहयोग पुऱ्याइदिनु होला भन्दै तपाईँहरूलाई पनि धेरै धेरै। अनि अर्को मेन कुरा चाहिँ के हो भने मेरोमा चार्जसिट आइसकेको छ, मेरोमा केसको कपी आइसकेको छ। एडमिनिस्ट्रेसन सेक्सन पुलिसलाई हामी धेरै धेरै धन्यवाद टक्राउँछौँ। पुलिसले धेरै राम्रो रिपोर्ट हामीलाई सबमिट गरिदिएको छ। केस हाम्रो फेभरमा छ। अब जुनै पनि सुनवाई हुन्छ त्यो हाम्रो फेभरमा आउनेछ। तपाईँहरू सबैजना निश्चिन्त बस्नुहोस्, केस एकदम हाम्रो फेभरमा छ। पुलिसले हामीलाई धेरै सहयोग पुऱ्याएको छ, त्यसको लागि हामी पुलिसलाई पनि धन्यवाद टक्राउँदछौँ। र आजको यस र्‍यालीलाई हामी यहीँ अन्त गर्दछौँ। धन्यवाद धेरै।